येशू ख्रीष्टको नाममा यहाँहरू सम्पूर्णलाई जय मसीह तथा नमस्कार। आज फेरि पनि यहाँहरूको बीचमा मैले प्रभुको वचन लिएर आएको छु। यो वचनको कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आजको वचनको शीर्षक रहेको छ, दुष्ट आत्माले कसरी मानिसको जीवनलाई नाश गर्न सक्दछ। प्रिय मित्रहरू, आज अधिकांश मानिसहरू नाशमा गइराखेका छन्, यानि कि अधिकांश मानिसहरूको जीवनलाई दुष्ट आत्माले तहस नहस गरिरहेको छ। प्रिय जनहरू, आज कसरी दुष्ट आत्माले मानिसहरूको जीवनलाई नाश गर्न सक्दछ? प्रियजनहरू, दुष्ट आत्मा एकदमै चङ्खो छ, बाठो छ, धूर्त छ, सिल्ली छ। अनि दुष्ट आत्माले मानिसहरूलाई थाहा भएका कुराहरूबाट दुष्ट आत्माले मानिसहरूलाई परीक्षा गर्दैन, यानि कि नाश पार्दैन। मानिसहरूले थाहा नगरेका कुराहरूबाट दुष्ट आत्माले मानिस जातिहरूलाई नाश गर्न सक्दछ। जस्तो भनौँ, मानिसहरूलाई जाँड रक्सी खानु खराब कुरा हो भन्ने थाहा छ भने दुष्ट आत्माले त्यो कुराबाट मानिसहरूलाई नाश गर्दैन। यदि मानिस जातिहरूलाई झगडा गर्नु खराब हो भन्ने कुरा थाहा छ भने झगडा गर्न लगाएर दुष्ट आत्माले नाश गर्दैन। त्यसै गरी चोर्नु खराब कुरा हो भन्ने कुरा मानिसलाई थाहा छ भने चोर्न लगाएर मानिस जातिहरूलाई दुष्ट आत्माले नाश गर्न सक्दैन। यदि पकेट मार्नु खराब हो भन्ने कुरा मानिसलाई थाहा छ भने दुष्ट आत्माले मानिसलाई पकेट मार्न लगाएर नाश गर्दैन। यानि कि मानिसहरूलाई जुन कुरा खराब हो भन्ने कुरा थाहा छ, ती कुराबाट दुष्ट आत्माले मानिसहरूलाई परीक्षा गर्दैन। तर नयाँ तरिकाबाट दुष्ट आत्माले मानिस जातिहरूलाई नाश गर्न सक्दछ। जस्तो भनौँ, अहिलेको समयमा दुष्ट आत्माले मानिसहरूलाई ख्रीष्टको विरोध गर्न लगाएर अनन्त नरकमा हाल्न आँटेको छ, ख्रीष्टको विरोध गर्न लगाएर। प्रियजनहरू, जस्तो भनौँ, अहिले नेपालका हिन्दू अभियन्ता अभिषेक जोशीलाई दुष्ट आत्माले ख्रीष्टको विरोध गर्न लगाएर नाश गर्न आँटेको छ। प्रियजनहरू, अनि तारा बराल भन्ने एकजना हुनुहुन्छ, उहाँलाई पनि ख्रीष्टको विरोध गर्न लगाएर नाश गर्न आँटेको छ दुष्ट आत्माले। धेरै मानिसहरू छन् ख्रीष्टको विरोध गर्ने, उनीहरूलाई ख्रीष्टको विरोध गर्न लगाएर दुष्ट आत्माले नाश गर्न आँटेको छ। प्रियजनहरू, र भन्नुपर्दा दुष्ट आत्माले मानिस जातिहरूलाई परमेश्वरको महिमा गर्न टाढा टाढा गराएर पनि नाश गर्न खोजिराखेको छ, यानि कि गरिरहेको छ, नाश गरिरहेको छ, परमेश्वरको महिमा गर्न दिएको छैन। दुष्ट आत्माले चाहिँ एकदमै नयाँ नयाँ तरिकाहरू, रणनीतिहरू अपनाएर मानिसको जीवनलाई नाश गर्न खोजिरहेको छ। त्यसले गर्दा हामीहरू एकदमै होसियारी हुनुपर्दछ। दुष्ट आत्माले प्रभुको महिमा गर्न नदिएर, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्न नदिएर, गलत बाटोतिर लगाएर, सत्य कुरालाई चिन्न नदिएर पनि दुष्ट आत्माले अहिलेको समयमा मानिसहरूको जीवनलाई नाश गर्न खोजिराखेको छ भनेर पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशू ख्रीष्टले भन्नुहुन्छ। त्यसले गर्दा हामीहरू एकदमै होसियार हुनु जरुरी छ, एकदमै होसियार हुनुपर्दछ। हामी एकदमै होसियार भएर अगाडि बढ्नुपर्दछ प्रियजनहरू। र धेरै कुराहरूबाट दुष्ट आत्माले मानिसहरूको जीवनलाई नाश गर्न खोजिराखेको छ। अहिलेको समयमा सानो कुरा भनौँ, अहिलेका जवान जवानीहरूलाई, टिनेजका मानिसहरूलाई बढी सुत्न लगाएर पनि चाहिँ दुष्ट आत्माले अल्छी बनाइदिएर नाश गर्न खोजिराखेको छ। किनभने मानिसहरू जब धेरै बेरसम्म, यानि कि बिहानको समयमा धेरै अबेलासम्म सुत्छन्, तब मानिसहरूलाई विभिन्न प्रकारका रोगहरूले एट्याक गर्न सक्छ, यानि कि रोगहरूले आक्रमण गर्न सक्दछ। र रोगी भएपछि मानिस जातिहरूले प्रभुको महिमा गर्न सक्दैनन्। त्यसले गर्दा पनि दुष्ट आत्माले नयाँ तरिका अपनाइराखेको छ मानिस जातिहरूलाई चाहिँ बिहान अबेलासम्म सुतेर रोगी भएर प्रभुको महिमा नगरून् भन्ने दुष्ट आत्माको चाहना छ। र बढी सुत्न लगाएर बिहानको समयमा अहिलेको पुस्तालाई बढी सुत्न लगाएर उनीहरूको जीवन नाश गरिराखेको छ। यानि कि बढी सुत्न मन लगाएर मानिसहरूको जीवनलाई नाश गर्न दुष्ट आत्माले खोजिराखेको छ। प्रियजनहरू, त्यसले गर्दा आज हामीहरू एकदमै होसियारी हुनुपर्दछ। प्रियजनहरू, यहाँहरूको बिचमा यूहन्नाको पुस्तक 10 अध्यायको 10 पद फेरि पनि पढेर म सुनाइदिनेछु। चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। चोर त भनेको दुष्ट आत्मा त, यानि कि दियाबलस त, यानि कि शैतान त चोर्न एउटा कुरा, मार्न अर्को कुरा र नाश पार्न मात्र आउँछ। प्रियजनहरू, दुष्ट चाहिँ मानिसहरूको खुसी चोर्न, आनन्द चोर्न, स्वास्थ्य चोर्न आउँछ अनि मानिसहरूलाई चाहिँ मार्न, है, नरकमा पारेर मार्न र नरकमा पारेर नाश पार्न मात्रै आउँछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। है, नरकमा पारेर मानिसहरूको जीवन नाश गर्ने, मानिसहरूको आत्मा मार्न, मानिसहरूको खुसी चोर्न, आनन्द चोर्न, चङ्गाई चोर्न, स्वास्थ्य चोर्न भनौँ आउँछ भनेर प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। कसरी चाहिँ दुष्टले मानिसहरूको जीवन नाश गरिराखेको छ भन्दा मानिसहरूलाई प्रभुको महिमा गर्न नदिएर मानिसहरूको जीवनलाई दुष्ट आत्माले नाश गर्न खोजिराखेको छ। तर मानिसहरूले बुझिराखेका छैनन्। हामी बुझ्नेहरू, हामी पवित्र धर्मशास्त्र बाइबल अध्ययन गर्नेहरू चाहिँ एकदमै चनाखो हुनुपर्छ, होसियार हुनुपर्छ। प्रियजनहरू, एकदमै होसियारी हुनुपर्दछ। तर प्रभु येशू ख्रीष्ट चाहिँ हामीहरूले जीवन पाऊँ, यानि कि मानिस जातिहरूले जीवन पाऊँ र त्यो जीवन पनि प्रशस्त मात्रामा पाऊँ भन्ने हेतुले आएँ भन्नुभएको छ। र प्रभु येशू ख्रीष्ट चाहिँ हामी मानिस जातिहरूले जीवन पाऊँ र त्यो जीवन पनि प्रशस्त मात्रामा पाऊँ भन्ने हेतुले आउनुभएको, आमेन भनेर हामीहरूले प्रभु येशू ख्रीष्टको यो वचनमा चाहिँ चिन्तन मनन गऱ्यौँ भने ती कुरा थाहा गर्न सक्दछौँ। प्रियजनहरू, एकदमै होसियारी हुनुपर्दछ। चाहिँ शैतान दियाबलस दुष्ट आत्माले मानिसहरूलाई पहिलो कुरो त परमेश्वरको महिमा गर्नबाट वञ्चित गराएर मानिसहरूको जीवनलाई नाश गर्न खोजिराखेको छ। र दोस्रो कुरा, हाम्रो सृष्टिकर्ता परमेश्वरको विरोध गर्न लगाएर मानिसहरूको जीवनलाई नाश गर्न खोजिराखेको छ, अनन्त नरकमा हाल्न आँटिराखेको छ मानिसहरूको आत्मालाई, मानिसहरूको जीवनलाई। र तेस्रो कुरा, मानिसहरूलाई बढी सुत्न लगाएर, बढी सुत्ने मन दिएर, अल्छी बनाइदिएर, अल्छीको आत्मा हालिदिएर मानिसहरूको जीवनमा चाहिँ दुष्ट आत्माले नाश गर्न खोजिराखेको छ। प्रियजनहरू, त्यसले गर्दा हामीहरू दुष्ट आत्माबाट एकदमै होसियार हुनुपर्छ र सही हामीहरूले ख्रीष्टको विरोध गर्नु हुँदैन। ख्रीष्टको विरोध गऱ्यौँ भने तपाईँ हामीहरू न्यायमा पर्छौँ। ख्रीष्टको विरोध गर्नु हुँदैन। प्रियजनहरू, मानिसहरूलाई अघि नै मैले भनिसकेँ, ख्रीष्टको विरोध गर्न लगाएर पनि दुष्ट आत्माले मानिसहरूको जीवनलाई अनन्त नरकमा पारेर नाश गर्न खोजिराखेको छ। हामी होसियारी हुनुपर्दछ। अनि अर्को कुरा, मानिसलाई, अहिलेका जवान जवानीहरूलाई, टिनेजका व्यक्तिहरूलाई बढी सुत्न मन लगाइदिएर, अल्छीको आत्मा लगाइदिएर भोलिको पुस्तालाई, भोलिको जेनेरेसनलाई अल्छी बनाइदिएर दुष्ट आत्माले मानिसहरूको जीवनमा चाहिँ नयाँ तरिकाबाट नाश गर्न खोजिराखेको छ। मानिसहरूको जीवनलाई हामीहरू एकदमै होसियारी हुनुपर्दछ र हामीहरूले चाहिँ शैतान दुष्ट दियाबलसबाट बच्नको लागि चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता, मुक्तिदाता अनि हाम्रा शान्तिदाता, हामीहरूलाई पापबाट छुटकारा दिने पवित्र आत्मा परमेश्वरलाई, यानि कि प्रभु येशू ख्रीष्टलाई, यानि कि हामीहरूलाई जीवन दिनुहुने, यानि कि प्रशस्त मात्राको जीवन दिनुहुने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुपर्दछ। त्यसको लागि चर्च मण्डलीमा गएर पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर प्रभु येशू ख्रीष्टलाई विश्वास गर्ने मण्डलीमा गएर प्रभु येशू ख्रीष्टको बारेमा बुझेर चाहिँ विश्वास गर्नुपर्दछ भनेर म भन्न चाहन्छु। यहाँले पनि हामीहरूलाई जीवन दिनुहुने, प्रशस्त मात्राको जीवन दिन आउनुहुने प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुहोस् भनेर अनुरोध गर्दै आजको वचनबाट म यस भक्त गौतम यहाँहरूको समक्षबाट बिदा हुन चाहन्छु। हस् त, फेरि पनि हामीहरूलाई प्रशस्त मात्रामा जीवन दिनुहुने प्रभु येशू ख्रीष्टको नाउँमा सबैलाई जय मसीह, आमेन।